आदरणीय संरक्षक पूर्व मन्त्री उत्तम बहादुर पुनज्यू र पार्टीका केन्द्रीय सचिवहरू र हाम्रो समुदाय लामो समयसम्म सङ्घर्ष गर्यो। काठमाडौँमा हामीले जनप्रदर्शन पनि गऱ्यौँ, दुःख पनि पायौँ, तर हाम्रो हातमा शून्य, केही पनि लागेन। त्यसकारण संविधानले व्यवस्था गरेको पुन समुदाय पनि यो राज्यमा आफ्नो जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्छ र हाम्रो धर्म संस्कृति परम्परा रीतिरिवाज कायम हुनुपर्छ भन्ने हामी भोका पुन समुदायका बुवाआमा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, स्वाभाविक रूपमा म एउटा राजनीतिक कर्मी हो, तर यो समाजभित्र म तपाईँहरूको छोरा हो। तर आफ्नै मिहिनेतले एउटा पार्टीको जिल्लाको नेतृत्व मैले सम्हालेको छु र स्वाभाविक रूपमा हाम्रै पार्टीका सम्माननीय केन्द्रीय अध्यक्ष स्थानीय विकास मन्त्री हुनुहुन्छ, हाम्रै पार्टीका वरिष्ठ केन्द्रीय नेता आदिवासी जनजाति प्रतिष्ठानका उपाध्यक्ष हुनुहुन्छ। यो अवस्थामा पनि हामीले सूचीकृत गर्न सकेनौँ भने कहिले गर्छ? त्यसकारण म तपाईँहरूलाई विश्वस्त हुन म अनुरोध गर्न चाहन्छु। यो च्यालेन्ज पनि हो, चुनौती पनि हो। त्यसकारण हामी नेपालमा करिब 5 देखि 7 लाख हाम्रो चाहिँ जनसङ्ख्या छ। 20,000 जनसङ्ख्या नभएका अन्य जातहरू मूल प्रवाहमा सूचीकृत हुने, हामी नहुनुको पछाडि के हो? यो अचम्मै छ। त्यसकारण स्वाभाविक रूपमा हामीलाई खेलौना बनाइएको छ। त्यसकारण हामीलाई कमजोरी नठानियोस्, म आग्रह गर्न चाहन्छु। स्वाभाविक रूपमा हामी सोझा छौँ, इमान्दारी छौँ, हामी झुटो बोल्न चाहँदैनौँ। हामी यो देशका भूमिपुत्र हौँ। हाम्रो आफ्नै खालको पुर्खौली संस्कार छ, आफ्नो पुर्खौली हाम्रो चाहिँ पहिचान छ, रीतिरिवाज छ, हाम्रो आफ्नै खालको गाथा व्यथाहरू छन्। ती कुराहरू हुँदाहुँदै पनि हामी किन पछाडि त? त्यसकारण अब भोलिका दिनमा यी कुराहरू अन्त्य हुनुपर्छ। म आग्रह गर्न चाहन्छु, यहाँ हामीलाई खेलाइएको छ। कसरी खेलाइयो भने म भन्नै पर्छ कि आदिवासी जनजाति महासङ्घको नाममा करिब हाम्रो पुन समुदायको पनि सङ्ख्या त्यहाँ किटान गरिएको छ र 17 लाख जनसमुदाय के अरे आदिवासी जनजातिहरू हाम्रा मेम्बर छन् भनेर देखाएर आदिवासी जनजाति उत्थानको लागि नेपालमा आएका विदेशी सहयोगहरू झ्वाम पार्नेहरूले हामीलाई विवादमा पारेका छन्। यो बुझ्न जरुरी छ। त्यसकारण हामी खेलौना होइन। त्यसकारण हामीलाई कहिले पुन समुदाय भनेर आऊ, कहिले पुन मगर समुदाय भएर आऊ, कहिले के भाषा लेखेर ल्याऊ, कहिले के लेखेर ल्याऊ, प्रश्न लेखेको छ। सूचीकृत गर्ने सवालमा जात अथवा समुदाय प्रश्न लेखेको छ। त्यसमा हामी डिबेट गर्न सकेनौँ, व्याख्या गर्न सकेनौँ, कन्भिन्स गर्न सकेनौँ, त्यो हाम्रो कमजोरी। त्यसकारण भोलिका दिनमा त्यो कुराहरू हुँदैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, स्वाभाविक रूपमा हामी जन्मजातै मगर हो। हामीले मगर होइन भनेर कसले भनेका छौँ? तर हाम्रो मगरभित्रको हाम्रो पुन आफ्नै मूल्य र मान्यता छ। मगरहरू पनि धेरै थरी छन्, धेरै मगरहरू छेत्री बाहुनसँग मिल्छ, तर हाम्रो पुन कुनै पनि छेत्री बाहुनको थरसँग हाम्रो मिल्दैन।
त्यसकारण यो विषय पनि प्रश्न हुन जरुरी छ र म आग्रह गर्न चाहन्छु, मैले बार बार तपाईँहरूसँग भनेको छु, पहिला नम्बर कुरो राज्यमा पहुँच हुने गरी हामी समानुपातिक समावेशी प्रगतिको व्यवस्थामा हामी एकमत हुने कि नहुने? त्यसकारण यहाँ भनिन्छ कहाँनिर ल्याएर जोडेका छन् भने म भन्नै पर्छ, कोही 3 दिने अरे, कोही 13 दिने अरे, कोही पुन मगर अरे, कोही पुन अरे। यस्ता सानातिना कुराको विवादमा हामी मुछिनु हुन्छ? हुँदैन। एक मत भएर अगाडि बढ्नुपर्छ, म आग्रह गर्न चाहन्छु। त्यसकारण कसैले हामीलाई भुलभुलैमा पारेर हाम्रो राज्यमा पाउने अधिकार स्थापित गर्न कमजोर बनाउन केही खेलाडीहरू हाम्रो समुदायभित्र पनि छ, त्यो चिन्न जरुरी छ। त्यसकारण संविधानले व्यवस्था गरेको अधिकारमा हामी सुनिश्चित गर्ने कि नगर्ने। त्यसकारण हाम्रो वेशभूषा संस्कृति मैले अघि नै भने, हाम्रो कुल के, हाम्रो कर्पकेली बाबालाई हामीले कुल देवताको रूपमा मान्छौँ। जस्तो गुरुङहरूले गौतम बुद्धलाई देवताको रूपमा मान्छन् भने हाम्रो पुन समुदायको पनि गौतम बुद्ध जस्तै कर्पकेली बाजे पनि त्यति बेला उनको पनि भूमिका कम छैन, तर हामीले उहाँले गरेको चाहिँ त्यो भूमिका हामीले बाहिर ल्याउन सकेनौँ। हाम्रा कर्पकेली बाजे दैविक शक्ति प्राप्त व्यक्ति हुन्। उहाँसँग त्यति क्षमता थियो त्यति बेला हामी मान्छौँ। हाम्रो समुदायभित्र बिमार हुँदा, तपाईँको हावाहुरी लाग्दा, असिना लाग्दा, पानी नपर्दा यी सबै कुराहरूबाट जोगाउने हाम्रा कर्पकेली बाजे हुन् भनेर हाम्रो चाहिँ पुरानो इतिहास मानिन्छ, हो कि होइन भन्नुहोस् त? त्यसकारण अहिले हाम्रो समुदायमा केही राजनीतिक प्रभावमा परेर आफूलाई नास्तिक भन्नेहरूले हाम्रा कुल धर्महरूमाथि च्यालेन्ज गरेका छन्। यो धर्म संस्कृति मान्नुहुन्न भनेका छन्। हाम्रो कुल धर्म यदि रक्षा गरेनौँ भने हाम्रो पहिचान जोगिन्छ? जोगिँदैन। त्यसकारण हाम्रो पुर्खौली कुल धर्मको रक्षा हामीले गर्नै पर्छ। त्यसकारण यो राजनीतिक स्वार्थको कारणले हामीलाई कहीँ कहीँ यो विभाजन हुने अवस्थाहरू पनि सिर्जना गरेको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु यो विषयमा निश्चिन्त हुनुपर्छ र हाम्रा अध्यक्ष के अरे उपाध्यक्षज्यू स्वाभाविक र मेरो आदरणीय दाई हुनुहुन्छ, मैले उहाँलाई सम्मान गर्छु, आदर गर्छु र म खुसी पनि व्यक्त गर्छु, किनभने यो मौसमले पनि साथ दिएको छ। अघि हामीलाई चिसो बनायो, अब उहाँ उपाध्यक्ष भइसकेपछि म दैनिक उहाँको फोन सम्पर्कमा हुन्छु। हाम्रो संरक्षणज्यूलाई मैले घचघचाउने काम गर्छु। जबसम्म हाम्रो चाहिँ समुदायको सूचीकृत हुँदैन उहाँको फोन बन्द हुँदैन। त्यो कुरो मैले अहिले भन्नु। हामी कहाँ धरना बस्नुपर्ने हो, हामी के भूमिका निर्वाह गर्नुपर्ने हो, हामी गर्न तयार छौँ। र उहाँको कार्यकालमा स्वाभाविक रूपमा यो पुन समुदाय, पुन समाज नेपालभित्र रहेका हामी आबद्ध परिवारहरू राज्यमा पहुँच हुने गरी हाम्रो हक र अधिकार स्थापित गर्नको लागि, हाम्रो धर्म संस्कृति परम्परा रिवाज लिपिबद्ध गर्नको लागि स्वाभाविक रूपमा सूचीकृत हुन्छ। यो गौरव गर्नुपर्ने विषय। म आज गौरवान्वित छु र मेरा आदरणीय दाइले पनि भन्नुभएको छ, त अध्यक्ष हुनु र त उपाध्यक्ष हुनु र म बसेँ केही पनि फरक छैन। तिम्रो समुदायको हकितको काम त्यति बेला गरेन भने त्यति बेला त्यो दाइलाई भन्ला भनेर मलाई वचन पनि दिनुभएको छ। त्यसकारण म आशावादी छु र आज हामी खुसी हुनुपर्छ र स्वाभाविक रूपमा छिटोभन्दा छिटो के के प्रक्रिया पुर्याउनु पर्ने हो, हामीलाई कसैले खेलौना नबनाइयोस्। त्यसकारण यो विषयमा सूचीकृत गर्ने सवालमा मेरा आदरणीय नेता हाम्रा आदिवासी प्रतिष्ठानका उपाध्यक्ष चन्द्रबहादुर दाईले स्वाभाविक रूपमा सहयोग गरिदिनुहुनेछ, यो समुदायको उत्थान गरिदिनुहुन्छ भन्ने विश्वासका साथ उहाँको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। जय पुन समाज नेपाल।
धन्यवाद हाम्रा आदरणीय दाजु। हाम्रा।